फर्सी नेटवर्क हेर्न कै लागि।
होइन?
मेरो दिदी, मेरो लाला, मेरो
नमस्कार।
मेरो माग्नु, मेरो पुप्पू,
बाला, मेरो पुटुले।
अँ
एकातिर दुश्मनी बढ्ने, एकतिर मनी बढ्ने, मनी मनी।
मनी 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 मनी,
यो साह्रै धेरै कन्जुस पनि नबन। अब तिमीले 10 लाख लिँदाखेरि 10,000 चाहिँ खर्च गर्नै पर्छ। हेर,
पिँडालु, आलु उसिनेको, कन्दमूलहरू।
उसिनेको आलु, भुटेको मकै, कन्दमूलहरू सबै मिलाएर खायौँ। म हिजो काठमाडौँमा 65 रुपियाँमा बालुवा बोकेको मान्छे होइन, 1000 रुपियाँमा एक महिना ट्युसन पढाउँथेँ म, 3200मा एक महिना जागिर खान्थेँ म। बिहानदेखि बेलुकासम्म मसला बेच्न भन्दा हिँड्दा हिँड्दा 7 रुपियाँ कमाएको छु जम्मा। व्यापार गर्न बस्दा दिनमा 28 रुपियाँ नै कमाएको छु भने आज 10 लाख पाउँदैछु मैले, म 1.5 लाख तिर्छु राज्यलाई। अनि हजुरले खाना खानुभयो त हो? अँ खाएँ। खाना क्या त्यो चामलको खानुभयो?
अँ अँ
अँ खाएँ, मैले खाएँ। यदि 10 लाख लिएको हो भनेर मलाई सोध्नुहुन्छ, मैले त हो भनिहाल्छु नि।
अँ अँ त नि।
अनि फेरि दिनेलाई सोध्नुहुन्छ क्या, 10 लाखै दिएको हो? उहाँले पनि हो भन्नुहुन्छ। के पत्ता लाग्छ र त्यसबाट?
फर्सी नेटवर्क हेर्न कै लागि।
ए हो है, क्यासै हो ए भनेर मतलब टाइपको
अरू फिल्मबाट धेरै पैसा पाउनुको लागि भन्नुभएको त होइन भन्ने खालको क्वेसन पनि आएको छ होला होइन?
भने जस्तो बढाएर भने हो भन्ने के भन्ने, एकदम मतलब यस्तो गाह्रो, मतलब एउटा खास त यो त सामान्य कुरा जस्तै लाग्छ मलाई होइन।
अँ अँ
पारिश्रमिक लिने भनेको कुरा एउटा मिस्त्रीले एउटा झ्याल ढोका बनाएको पैसा लिए जस्तो, प्लास्टर गर्ने मिस्त्रीले चाहिँ घरमा प्लास्टर गरेर इँटा बोक्नेले इँटा बोकेर लिएको एउटा ज्याला जस्तो हुनुपर्ने हो होइन।
उम्,
एउटा सामान्य खाना खाएको हो भने जस्तो हुनुपर्ने हो नि। अनि जस्तै सपोज तपाईँले खाना खानुभयो भने, अनि हजुरले खाना खानुभयो त हो? अँ खाएँ। खाना क्या त्यो चामलको खानुभयो?
अँ अँ
अँ खाएँ, मैले खाएँ। मुछेर?
उम्,
अँ थालमा, थालमा होइन त, थालमै अँ मुखमै हालेको निलेको हो नि भने जस्तो कि प्रश्न क्या एकदम त्यो चाहिँ लिएको हो 10 लाखै नीति खोजी के गर्ने।
अँ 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 मुखमै हाल्नुभयो भन्ने खालको। अँ एकदमै निधिखुदी गर्ने। अँ
अनि फेरि यस्तो पनि छ कि, अनि धेरैदेखि मलाई अचम्म लागेको चाहिँ कस्तो भने, जस्तो मलाई सोध्नुहुन्छ होइन, यदि 10 लाख लिएको हो भनेर मलाई सोध्नुहुन्छ, मैले त हो भनिहाल्छु नि।
अँ अँ त नि।
अनि फेरि दिनेलाई सोध्नुहुन्छ क्या, 10 लाखै दिएको हो? उहाँले पनि हो भन्नुहुन्छ। के पत्ता लाग्छ र त्यसबाट?
होइन कति झुट बोल्यो कि भन्ने।
झुट बोलेको भए पनि सोध्दैमा त कसरी पत्ता लाग्छ त? कि त अब अर्को तरिका केही ल्याउनु पर्यो जस्तै होइन, के हो प्राविधिक गडबडी भयो हुदिस भइरहेछ होइन।
अँ अँ भइरहेछ भइरहेछ, बोल्दैछौँ हामी। होइन, म एउटा क्वेसन गर्न चाहेँ कि जस्तो पछिल्लो समयमा छक्का पन्जाको टिम जति कन्ट्रोभर्सीमा आएको छ, धेरैको आँखामा गढेको छ कि यो हुन्छ नि दुश्मनी धेरै बढेको छ होइन, त्यो समयमा चाहिँ जस्तो केदार दाइले अब 10 लाख रुपियाँ लिनुभयो भनेपछि अब सफल पनि त धेरै भएको छ नि त यो टिम त होइन, त्यो सफलताको मातले गर्दाखेरि अलिकति ठुलो बनेको हो भन्ने खालको कुरा पनि आइरहेको छ होला कि कतै कतै चाहिँ जो त्यो विरोधीहरू बढ्नु भएको छ।
यस्तो छ कि अब यसमा चाहिँ तपाईँले दुश्मनी बढेको भन्नुभयो होइन, यस्तो छ, छक्का पन्जाको चाहिँ दुश्मनी बढेको छ, मेरो चाहिँ मनी बढेको छ।
अँ अँ टिमको दुस
नमस्कार हजुर।
नमस्कार मेरो दिदी, मेरो लाला, मेरो
दुस हटेको छ होइन। नमस्कार।
मेरो माग्नु, मेरो पुप्पू,
बाला, मेरो पुटुले। लाइभै छ
एकदमै
लाइभै छ।
भइरहेछ।
बिल्कुल।
नमस्कार नमस्कार नमस्कार।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ बेकुफ भएर यहाँ बोलिरहेको हुन्छ, लाइभ भएकै हुन्छ क्या।
लाइभमा आउनुहुने सम्पूर्ण शुभेच्छुक मित्रहरू, भ्युअर्सहरू सबैलाई नमस्कार।
दर्शकहरूलाई म नमस्कार भन्न चाहन्छु, भ्युअर्सहरू भन्न चाहन्छु।
अनि जाडो पनि छ, अनि
कमेन्टहरू के के आउँदैछ फाटाफुट्टा भन्दै गर्नु होला।
अँ अँ
जाडोमा चाहिँ केयर गर्नुहोस् आफूलाई। धेरै कुराहरू छ, पानी चाहिँ म्याक्सिमम् खानुहोस्,
सन्चै हो केदार दाई, दिदी रे?
हजुर
एकदम ठिक छ।
केदार दाई दिदी सन्चै हो?
सन्चै त देखि नै रहेको छ, भक्क भुक्क यत्रो छु।
सन्चै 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 हो। अनि भर्खर हामीले पोलेको मकै खायौँ।
एकदम फिट एन्ड
पोलेको मकै यहाँ तल एकजना दिदीले बेच्नुहुन्छ, मकै र नुन, हरियो नुन खोर्सानीसँग ट्याक्क एकदम मिठो।
अनि पोलेको मकै अनि बदाम
हजुर त्यहाँ हल्लाउनु हुँदैन।
अनि त्यो सुन्तला, प्रकृतिले कस्तो बनाएको छ है।
दाइ हामी मनी बढेको कुरा गर्दै थियौँ कि केदार दाईको मनी बढेको कुराकानी गर्दैछौँ कि हामी त्यहाँ।
ए मनी मनी money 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 fun funny
एकातिर दुश्मनी बढ्ने, एकतिर मनी बढ्ने, money money.
दाइ भन्दै हुनुहुन्थ्यो के
एकातिर दुश्मनी बढेको, एकातिर मनी बढेको भन्ने विषयमा कुरा थियो।
तपाईँ यो जुन सुदर्शन र पूजाले बनाउन लाग्नुभएको मुभी छ नि त्योसँग कसरी जोडिनु पुग्नुभयो त?
मलाई ठ्याक्कै याद त छैन, तर अलि याद भएसम्म भन्दाखेरि चाहिँ हाम्रो भर्खर चाहिँ हाम्रो सल्लाह टिममा के भएको थियो भने, ल बाहिरको नि एक एकवटा मुभी गराउनु त भन्ने सामान्य सल्लाह भएर कन्फर्म भएको थियो।
बाहिरी ब्यानरको।
बाहिरी ब्यानर पनि एक एकवटा चाहिँ गर्न पाउने भन्ने भएको थियो। अनि दिपा दिदी र पूजाजीको भेट भएछ। अनि उहाँले खै ख्याल ख्यालमै भन्नुभयो होला कि माग्नुलाई लियो नि त, ल 10 लाख लिन्छौ भनेर के जिस्केर भन्नुभएछ। अनि त्यो भन्नु
मजाको भन्नुभएको थियो दिदी?
त्यसरी होइन, त्यस्तो भनेन दिदी, मैले कलाकार खोजिरहेको छु, अनि तपाईँहरूको बाहिरी ब्यानरबाट गर्ने भएछ कलाकारहरू, अनि हामी हाम्रोमा गर्नुहुन्छ भन्नु, गर्नुहुन्छ नि, उहाँको पारिश्रमिक चित्त बुझ्यो, रोल चित्त बुझ्यो भने माग्ने बुढा गर्नुहुन्छ, जितुजीले गर्नुहुन्छ भनेर चाहिँ मैले प्रस्ताव राखेको थिएँ उसलाई। उसलाई गर्दाखेरि उसले चाहिँ अनि त्यो दिन चाहिँ त्यतिकै भयो। भोलिपल्ट चाहिँ माग्ने दाइ हाम्रोमा गर्नुहुन्छ, कस्तो राम्रो रोल छ नि, हामीले रोल कस्तो राम्रो बनाएको छौँ भनेर भन्नुभयो है। त्यसपछि ओके, उसको आफ्नो डिमान्ड पुरा हुन्छ भने त के भएर अनि मलाई एउटा कुरा के लागिरहेछ भने अहिले माग्ने बुढा हाम्रो हिरो, जस्तो म त एउटा क्याप्टेन होइन, के भन्छ सिपको क्याप्टेन जस्तो फिल्मको क्याप्टेन, म चाहिँ के भन्छु भने जस्तो नेपाली चलचित्रमा हिरोहरूले 22 लाख लिएको, 17 लाख लिएको होइन, र 18 लाख लिएको यस्ता खालको कुराहरू आइरहँदाखेरि माग्ने बुढाले 10 लाख लिँदाखेरि चाहिँ एकदमै धेरै के मतलब हाउडी टाइपको भएको छ कि मलाई।
मान्छेहरू
अनि मलाई के लाग्यो भने त्यसो भए पहिला अरूहरूले पैसा पाएको होइन कि जस्तो लाग्यो मलाई, त्यो पनि भयो कि किन यति धेरै मिडियाहरूले चाहिँ साँच्चै पाएको हो भनेर पनि मलाई पनि सोधिरहनु भएको थियो। अनि अचम्म लाग्छ कि त्यतिखेर त्यसो भए त मनगणन्ते 22 लाख, 25 लाख होइन 30 लाखका कुराहरू चाहिँ मनगणन्ते रहेछ कि क्या हो। माग्नुले त हाक्का हाकी पुरै के मेरै आँखा अगाडि 5 लाखको चेक, 5 लाख डबिङभन्दा अगाडि भनेर जुन कुराहरू भइरहेछ।
तपाईँकै आँखा अगाडि।
अनि कसैले, म के भन्छु भने कसैले पनि आफ्नो छोराछोरी, अब जस्तो क्याप्टेन भनेको आमा बाउ नै जस्तो हुन्छ, जस्तो छोराछोरीको चाहिँ प्रगति कहाँसम्म भइरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट पनि मैले फिल गरिरहेको छु क्या माग्नुले चाहिँ 10 लाख रुपियाँ पाउनुमा चाहिँ। र यो सबभन्दा ठुलो कुरा चाहिँ माग्नुले जुन भ्याट र ट्याक्सको कुरादेखि लिएर समाजसेवाको कुराहरूदेखि लिएर हामीले विगत धेरै वर्षदेखि नै समाजसेवा गरेर आइरहेछौँ। तर माग्नुले चाहिँ यो चाहिँ पर्सनली म बाहिरी ब्यानरबाट पनि म पनि गर्छु, किनभने यो ब्यानरमा मात्रै होइन, यो अर्को ब्यानरमा पनि गएपछि समाजसेवा चाहिँ गर्छु, ट्याक्स तिर्छु, किन हामी ट्याक्स त अलरेडी तिरिरहेछौँ।
त्यसमा चाहिँ यस्तो, मैले चाहिँ ट्याक्स त्यो समाजसेवाको कुरा चाहिँ त्यो घोषणा मात्रै गरेको हो। दिने बेलामा चाहिँ मेरो विचारमा दिपक दाइले पनि के घोषणा गरेको हुन्छ त्यतिखेर, दिपा दिदीले पनि के घोषणा गरेको हुन्छ, जितु दाइले पनि के भनेको हुन्छ, ल संयुक्त रूपमा त्यो ठाउँमा गएर गरौँ भन्ने हुन्छ होला।
खेमनाथ
त्यतिखेर मेरो तर्फबाट 1 लाख हुन्छ, उहाँको तर्फबाट कति होला, कसको तर्फबाट कति होला।
योगीले सम्झिनु भएको छ है।
हजुर हजुर,
खेमनाथ योगीले केदार दाई
हाई
नमस्कार। हजुर
दिपालीलाई सम्झिनु भएको छ।
हजुर,
अनि अहिले त्यो 10 लाखको सेलिब्रेसन कसरी भइरहेको त दाइ?
10 लाखको चाहिँ अस्ति 10-11 हजार चाहिँ धुजा बनाए।
तयारी किन केमा गर्नुभयो?
त्यो सबै भन्नु मिल्दैन होइन। ल आज चाहिँ माग्नुको तर्फबाट होइन, यो साह्रै धेरै कन्जुस पनि नबन, अब तिमीले 10 लाख लिँदाखेरि 10,000 चाहिँ खर्च गर्नै पर्छ हेर।
पिँडालु आलु उसिनेको कन्दमूलहरू
उसिनेको आलु, भुटेको मकै, कन्दमूलहरू सबै मिलाएर खायौँ। अब मिलाएर बुझ्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूलाई भनिरहनै पर्दैन कि अब 10,000 भनेपछि बुझिहाल्नुहुन्छ नि।
सबैजना भेजिटेरियन भएको छौँ, किन श्री स्वस्थानीको व्रत छ। दर्शक एकदम विद्वान हुनुहुन्छ।
जस्तो अघि हजुरलाई सोधेको क्वेसन मैले दिपालीलाई सोध्न चाहेँ कि जुन त्यो दुश्मनी बढेको अनि यतापट्टि चाहिँ तपाईँको मनी बढेको कुरा थियो नि, दिदी के भन्नु चाहिँ यसमा चाहिँ कस्तो छ भने छक्का पन्जा सफल भइसकेपछि होइन त्यही सफलताको मातले नै अलिकति घमण्डी भएर माग्नेले चाहिँ 10
हजुर,
माग्ने दाई दर्शन है।
लाख लिएको भन्ने छ नि त, कतिले त भन्नु पनि भएको छ होला नि त जसले चाहिँ तपाईँहरूको विरोध गर्नुहुन्छ।
होइन, विरोध म त त्यस्तो विरोध गरे जस्तो पनि लाग्दैन मलाई, किनभने यो माया हो सबभन्दा ठुलो कुरा चाहिँ।
कति कति कमेन्टहरू आएनन्?
कमेन्ट्स त आइ नै हाल्छ हेर्नु, त्यस काम गर्ने बेलामा मान्छेको कमेन्ट्स आउने हो, त्यस कारणले गर्दा त्यो विरोध भन्दा पनि त्यसलाई चाहिँ मायाको रूप दिउँ, किनभने माया गर्नुभएको हो हामीलाई, सबैले माया गरेर हामी यो स्थानमा पुगेको हो। नभए आज भन्नु न 25 वर्षदेखि हामी यो क्षेत्रमा छौँ, मान्छे कहाँ कहाँ पुगिसके होइन, हामी यही क्षेत्रमा अविरल आफ्नो यात्रा गरिरहेछौँ। त्यस कारणले गर्दा यो माया हो। म त विरोध यो दुश्मनी भन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ हामीलाई दोस्त बनाइरहनु भएको छ। अहिले माग्नु झन् अर्को ब्यानरमा गएर काम गरिरहेछ, हुन्छ नि, यिनीहरू चाहिँ खालि काहीँ पनि नहिँड्ने भन्ने खालको जुन भ्रम थियो त्यो पनि तोडिरहेछ अहिले बिस्तारै
आफ्नोमा मात्रै गर्ने भन्ने
होइन त्यसमा त्यहाँनिर चाहिँ के समस्या थियो भने जस्तो सबैजनालाई अफर आयो होला होइन, जस्तो दिदीलाई कतिवटा अफर आयो डाइरेक्सन गर्न भनेर आयो, दिपक दाईलाई कति आयो, जितु दाईलाई कति आयो, मलाई पनि यति धेरै आएको थियो कि
होइन, त्यहाँ पनि माया पलाउँदैछ।
दाइ डाइरेक्सनमा तपाईँलाई पनि आएको थियो अरे नि,
मलाई नै आएको थियो। अनि रिजेक्ट गर्दा गर्दा
डाइरेक्टर हो नि मेरी बासेको।
मतलब
अनि रिजेक्ट।
र दिपालीको यही बिचमा गजबको अनलाइनले पनि यसलाई सेयर गरिरहेको छ।
मुभीको लागि पनि आएको थियो अरे क्या उहाँलाई चाहिँ।
सरोज राई बाङदेलले पनि हेलो माग्ने दाई दर्शन लेख्नु।
नमस्कार नमस्कार।
गजबको अनलाइनलाई पनि धेरै धेरै thank you so much, हाम्रो कुराहरू पुर्याइदिनु भयो।
यसमा चाहिँ जस्तो अहिले चाहिँ मलाई अब 3वटा मुभीको एकैचोटि आएको थियो कि यो अहिले ल बाहिरको गर्न पाउने है भन्दाखेरि नै पनि एकैचोटि 3वटा आएको थियो होइन।
ओ my God.
अब त्यो नाम भन्न चाहन्न, नाम भन्दा
माग्नुलाई त कति आएको थियो, कति आएको थियो, तर मैले पनि फोन रिसिभ गरेर नभ्याउने के, तपाईँको हिरो त बाहिर ब्यानरमा पनि काम गर्ने अनि गर्ने, किनभने पहिला चाहिँ हामीले के सोचेको थियौँ भने हामीलाई, किनभने प्र्याक्टिस मेक्स मेन
रवि
हो गुड गुड।
पर्फेक्ट भने जस्तै पहिला पहिला चाहिँ हामी काम सुटिङमा गर्दाखेरि चाहिँ हाम्रो एक वर्षै लाग्थ्यो क्या, तर अहिले हामीले चाहिँ प्र्याक्टिस गर्दा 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 अब एक वर्षमा चाहिँ जे होस् एउटा फिल्म मजाले नै सकिने रहेछ। अनि त्यसपछि
नेपालले हेरिरहेको छु भन्नुहोस् है।
ए नमस्कार है, ल हेर्दै गर्नु है, कमेन्ट्स गर्दै गर्नु होला।
अनि एउटा चाहिँ सजिलै सकिने रहेछ, किनभने स्क्रिप्ट लेख्दाखेरि 6 महिना 7 महिनामा चाहिँ उहाँहरूले सक्नुहुन्छ क्या। सकिसकेपछि स्क्रिप्टको काम सबभन्दा ठुलो कुरा चाहिँ दिपकजी अहिले पनि स्क्रिप्ट लेखिरहनुपर्छ डाँडामा चढेर होइन, डाँडामा बसेर एकदम गुप्त
स्क्रिप्टको काम। कहाँको डाँडा पुग्नु भएको छ दाइ अहिले?
देवादिदेव पशुपतिनाथ महादेव जानुभएको छ होइन।
ए पशुपति।
अनि त्यस कारणले गर्दा चाहिँ एउटा चाहिँ पाइने रहेछ क्या, टाइम चाहिँ अलिकति हुँदो रहेछ। हुन त माग्ने बुढाहरू धेरै नै बिजी हुनुहुन्छ,
मणिराम भण्डारी र सम्झा खड्का, मणिराम भण्डारी र सम्झा खड्का।
कन्सर्टहरू गरेर भ्याउनु भएको छैन, अनि एडहरू गरेर भ्याउनु भएको छैन जितुजी माग्नेजी।
ल सबैजनालाई नमस्कार।
त्यस कारणले गर्दा अब टिममा भनेको जम्मा 4जना हो, त्यो दिपकजी, म, माग्नेजी र जितुजी, 4जना हो होइन मेन।
मेन
अनि सुमन भान्जा पनि हुनुहुन्छ, तर सुमन भान्जा त अब पर्दा पछाडिको कलाकार हुनुहुन्छ, धेरै खेल्नुहुन्न।
तैपनि दाइले जति खेल्नु भएको छ लोकप्रियता चाहिँ बटुल्नु भएको छ।
पूर्व पश्चिम रेलमा त एवानै गर्नु भएको छ उहाँले, त्यसको एकदम ठुलो कदर छ।
अब कुरो के भएको भने यहाँ उहाँले के प्रश्न सोधेको, तपाईँले उत्तर दिँदै दिँदै कहाँ पुग्यो तपाईँ भन्नुभयो क्या, यहाँले हराउनु भयो तपाईँ, एकदम त्यो राडारबाट छुट्टिएको प्लेन जस्तो हुनुभयो।
दाइले के भन्दै हुनुहुन्थ्यो? ल दाइ के भन्दै हुनुहुन्छ तपाईँ?
के कुरो चाहिँ के थियो
के सोधेको थियो, के सोधेको थियो तपाईँले भन्दा भन्दा
होइन, यो के हुँदो रहेछ भने बलिया र बाङ्गा, बलिया र बाङ्गा बाघलाई रे, बुढा बुढा खाडा मागालाई भन्थ्यो।
बुढाखाडा मागलाई
बुढी भएँ क्या हो म?
त्यही त
दाइले भन्दै हुनुहुन्थ्यो कि के कुरा? हामी तिनवटा मुभीको एउटै एकैचोटि अफर आयो।
अफरको कुरा थियो। तिनवटा मुभी एकैचोटि अफर आएको, एउटा चाहिँ डाइरेक्सन गर्नलाई, दुईवटा चाहिँ खेल्नलाई थियो। अब त्यो नाम भनेर फलानाले छोडेको रोल उसले गर्यो, यस्तो मजा लाग्दैन, त्यो कुरा भन्नु हुँदैन होइन।
एकदमै
जसो अर्को दुईवटा प्रोजेक्ट थियो, एउटा डाइरेक्सन गर्ने, एउटा चाहिँ खेल्ने छोडियो, उहाँहरूको चाहिँ ओके गरियो। त्यसमा चाहिँ प्रमुख भूमिका चाहिँ हाम्रो दिदीकै छ।
मुभीमा
हामी यति खुसी होइन त्यो यो कुरा मिल्नुमा, पाउनुमा, किन भन्दाखेरि दिदीले नै त्यो कुरा गर्नुभएको हुन्छ भनेपछि मलाई आएको क्या बल्ल क्या उहाँहरूको कुरा भएपछि भएको।
ए पाउनुमा, पाउनु अफर आउनुमा। ए ए ए ए
अनि तपाईँहरू संयोगले त्यो साइन गर्दा पनि दिदी सँगै हुनुभयो, जितु दाई पनि सँगै हुनुभयो, यहीँ रेडियो अडियोको यो बाहिरपट्टि बसेर हामीले साइन गऱ्यौँ।
हुन्छ।
अनि कस्तो दिपाश्रीले हुन्छ नभनेसम्म केदार घिमिरेले काम नगर्ने हो अरू ब्यानरमा?
त्यस्तो होइन, होइन, त्यस्तो होइन। के त भन्दा हामीले त्यो टिमले बसेर ल एक एकवटा चाहिँ गरौँ त भनेर पास गरिसकेको थियो।
ए ए ए
अनि कहाँ भेट भयो, अब पूजाजीले दिपा दिदीलाई चाहिँ यसो मिल्दैन माग्नेजीलाई खेलाउन भनेर भनेको हुन्छ नि, अनि त्यहाँबाट हुन्छ 10 लाख देऊ खेलाऊ, अनि ऊ खेल्छु भनिरहेको छ त उसले भनेर के भनेर भन्नुभएको छ भनेपछि म कहाँ कुरा आयो।
पूजा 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 मसँग क्लोज छ, त्यही भएर चाहिँ कुरा आउँदाखेरि अब उसले आफ्नो पारिश्रमिकदेखि लिएर रोलदेखि लिएर त उसको उसको कुरा हो नि त, अधिकारको कुरा हो।
त्यसपछि
उसले भन्दाखेरि चाहिँ सबै कुरा ओके नै भयो, सबै राम्रै भयो।
कथा चित्त बुझ्यो, डाइरेक्टर मन राम्रै सुदर्शन थापा भएपछि राम्रै डाइरेक्टर पनि पर्नुहुन्छ।
सुदर्शन थापा राम्रो डाइरेक्टर।
र घटनास्थल चाहिँ रेडियो अडियो होइन,
अनि म
हजुर,
घटनास्थल चाहिँ रेडियो अडियो।
फाइनल चाहिँ यहाँ भएको थियो है।
रेडियो अडियोको बाहिरपट्टि फाइनल चाहिँ यहाँ भएको।
तर फाइनल आउनुभन्दा अगाडि चाहिँ धेरै ठाउँमा धेरै पटक बार्गेनिङ पनि भयो अरे भन्ने सुनेको थियौँ है हामीले चाहिँ, के हो यो कुरा? पटक पटक
त्यस्तो बार्गेनिङ चाहिँ होइन, मतलब त्यो मन छामा छाम कति कति पानीमा छ यो कति पानीमा छ भन्ने कुरो चाहिँ ऊ जस्तो भने जस्तो।
भन्न
अब त्यो चाहिँ एकचोटि उहाँहरूले अफिसमा बोलाउनु भयो, एकचोटि चाहिँ इमाडोलमै आउनु भएको थियो, त्यहाँ चाहिँ किरण केसी दाई पनि
मन चाहिँ कसको छाम्या, पूजाको कि सुदर्शन?
दुइटै उहाँले मेरो छाम्ने, मैले उहाँहरूको छाम्ने, यिनीहरू मतलब कुरा गर्न मात्रै आएका हुन् कि साँच्चीकै भनेर मलाई पनि लाग्ने
कतिको कमलो भेट्नुभयो मन?
मन उहाँहरू त। अनि पछि हाम्रो अहिले कुरा भइसक्यो।
ए
मलाई फर्स्टमा जब उहाँको कथा सुनेको थिएँ मलाई कन्फिडेन्स थियो कि यिनीहरूले 10 लाख पनि दिन्छन् र मैले यो मुभी खेल्छु पनि भन्ने मलाई एक खालको विश्वास त्यत्तिकै लागेर आएको थियो।
फर्स्टमै
उहाँलाई पनि त्यस्तै लागेको रहेछ,
होइन, अहिले बजार यस्तो राम्रो भइरहेको बेलामा, मार्केट यति यति फराकिलो भइरहेको बेलामा चाहिँ 10 लाख त ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ, कि के हो?
ठिकै हो जस्तो लाग्छ। अब अरू ठिकै पनि हो होइन।
किनभने मेकर अनुसार पनि हुन्छ, ब्यानर अनुसार पनि हुन्छ।
प्रदीप उदय दाईले भनेको कुरा नि मलाई चित्त बुझ्यो। प्रदीप उदय दाईले कहाँ हाम्रो विकास बोर्डमा हाम्रो निकिता
पौडेल।
अध्यक्ष अध्यक्ष
पौडेलज्यूलाई चाहिँ उहाँलाई स्वागत गर्ने के कार्यक्रम थियो अरे त्यहाँ भन्नुभएको थियो अरे, पछि स्ट्याटस पनि लेख्नु भएछ। उहाँले पोहोर परारदेखि नै भन्नुभएको थियो अरे यो पारिश्रमिक बढाउने काम नगरौँ है, त्यो बढाएर भन्ने काम नगरौँ है, रियल के हो त्यो भन्दै गरौँ, पछि यस्तोसँग झाकिन्छ कुन चाहिँ प्रड्युसर कि त्यो झुक्किएर धेरैमा पर्छ कुन चाहिँ भनेर भन्नुभएको थियो अरे।
ए
अहिले भनेको जस्तै भयो भनेर लेख्नु भएछ कि, भनेको मतलब बढाएर बढाएर भन्दा भन्दै ए फलानुले 25 लाख लियो भन्ने, कसले 18 लियो, कसले 17 लियो भन्दा भन्दै
कसले 21?
पत्याउन गाह्रो अवस्थामा चाहिँ माग्ने बुढाले चाहिँ प्रुफै गरिदियो।
अब मैले रियलै लिइदिएँ। अब मलाई
र मलाई एउटा के लाग्छ भने अब हामीले वास्तवमा हामी फिल्म मेकर भएर सोच्दाखेरि चाहिँ बजार यति राम्रो फराकिलो हुँदै गरेको अवस्थामा चाहिँ हामीले चलचित्र बनाउँदाखेरि चाहिँ सोचेर बुझेर कलाकारलाई पनि यसरी उभिन्छन्। इन्डियामा एक ठाउँबाट अर्को ठाउँमा जाँदा हेलिकप्टर लिएर जान्छन् कलाकार। त्यतिसम्म त नभए पनि कमसेकम एउटा जीवन स्तर चाहिँ अलिकति उच्च भयो भने, चेन्ज भयो भने हामी प्राउड गर्न पाउँछौँ नि, हामी नेपाली कलाकार पनि आज यसरी हिँडिरहेछन्।
लाइफस्टाइल चाहिँ अलिकति एकदमै
किनभने अहिले हाँस्य कलाकारको सबैको हातमा सबैले स्टेरिङ समातेर हिँड्छन्, गाडीसम्म लिएर हिँड्छन्। त्यो पनि त प्राउड गर्ने कुरा हो नि, यही क्षेत्रले दिएको हो नि त। त्यस कारण यो क्षेत्रलाई बनाउने काम पनि हाम्रै हो जस्तो लाग्छ।
त्यो चाहिँ एउटा इन्सपिरेसन पनि हुन्छ क्या जस्तो लाग्यो मलाई, किनभने कति चाहिँ यो फिल्डमा आउन चाहनुहुन्छ र अभिभावकले चाहिँ फ्युचर सेक्योर छैन भनेर आउन दिनुहुन्न पनि त होइन।
हजुर
यस्तो कुराहरूले चाहिँ अलिकति फाइदा गर्छ।
हो, होइन, राम्रो छ। पहिला पहिला अब डक्टर इन्जिनियर मात्रै भन्ने शब्द आइन्थ्यो या अरू केही शब्द आइन्थ्यो होला, तर अहिले अब कलाकार बन्छु म, एउटा राम्रो कलाकार भएर अगाडि बढ्छु भनेर सोच्दाखेरि प्राउड गर्ने कुरा छ नि त, किनभने 25 वर्षदेखि यो क्षेत्रमा लाग्दाखेरि तैँले के पाइस् त भन्दाखेरि नाम यति धेरै पाइयो, त्यसको तुलनामा दाम पनि छैन। नामले नै मान्छेलाई होइन त्यो खाना दिइरहेछ भनौँ न, पुगिरहेछ हामीलाई। त्यस कारणले गर्दा यस्तो पनि त हुँदो रहेछ नि त, ग्ल्यामर फिल्डमा यसरी पनि त अगाडि बढ्न सकिने रहेछ नि त भन्ने कुरा पनि आयो। अब माग्नेजी तपाईँ प्लिज कन्टिन्यू गर्नु, म एउटा फोन उठाएर आउँछु है।
मेरो चाहिँ मलाई चाहिँ
म सोध्दै थिएँ दुवैजनालाई, जस्तो तपाईँहरू यसरी बाहिरी ब्यानरमा व्यस्त हुन थाल्नुभयो भने के हुन्छ? छक्का पन्जा 3 को काम अलिकति असर गर्दैन त्यसमा?
केही हुँदैन, केही हुँदैन। हाम्रो अब यो फिल्म सकिएपछि छक्का पन्जाको सुटिङ हुन्छ, यसले फिटिकै असर गर्दैन। खालि के भने यसको सुटिङ चाहिँ एक दुई दिन पछाडि लम्बियो भने छक्का पन्जाको सुटिङ एक दुई दिन पछाडि सर्छ, त्यति मात्रै हो, त्यस्तो फरक के छैन।
ओके, जस्तो अब यो पूजा र सुदर्शनको मुभीमा तपाईँले 10 लाख लिएर अनुबन्धित हुनुभयो होइन, त्यस पछाडिका मुभीहरूमा पनि त्यो पारिश्रमिकले कन्टिन्युटी पाउँछ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ दाइ?
म केही थाहा छैन हेर्न। अब मैले यो भनौँ न एक हिसाबले मैले मनमै अठोट गरेको थिएँ, 10 लाख पाए गर्छु नत्र गर्दिनँ भन्ने पनि सोचिरहेको थिएँ होइन। किनकि अब त्यहाँ मैले मेहनत गर्नु नै पर्छ, म गएर त्यहाँ उभिएसी मात्रै हुने होइन, त्यहाँ मैले मेहनत गर्नुपर्छ, काम मात्रै होइन, अझै मैले त्यो स्क्रिप्टको होइन मेरो रोल कस्तो छ के छ, अझै मेरो फाइनल स्क्रिप्ट आएको छैन, मलाई कथा चित्त बुझेको हो, संवाद आएको छैन अझै पनि।
एकदमै। काम त गर्नै पर्यो। तपाईँको कस्तो खालको रोल छ त्यसमा भन्नुभएको छ कि?
त्यसमा बेरोजगार खालकै मान्छेको रोल छ होइन,
ए, किन यो छक्का पन्जा 2 चाहिँ रोजगारीको लागि बाहिर लाने भए भएर त्योमा चाहिँ त्यस्तो खालको रोल आयो क्या?
त्यस्तो छ, राम्रो छ। जे होस् अब त्यो आइसकेको छैन कथा, अब त्यहाँ मेहनत गर्नु नै पर्छ भनेपछि अब यसमा त 10 लाख लियो, मलाई जहाँसम्म लाग्छ म घटेर अरूमा गर्दिनँ होला जस्तो लाग्छ, किनकि म मुभी नै अन्त अब हामी आफै मिलेर हामीले नै यो बाहिर जान बन्द गर्नुपर्छ
भन्नाले बाहिरी ब्यानरमा।
बाहिर ब्यानरमा। किन भन्दाखेरि अब म त्यता गएँ, भोलि जित दाई अर्कातिर जानु होला, दिपा दिदी अन्ततिर, दिपक दाई अर्कातिर हुनु ल्याङफ्याङ हुन्छ टिम। हेर्नुहोस् अहिले दर्शकले हामीलाई माया किन गर्नुभएको छ भने तिमीहरूको युनिटी राम्रो छ है, तिमीहरूले मिलेर गरेको काम राम्रो छ भनेर हामीलाई सपोर्ट गर्नुभएको छ दर्शक, टिमको काम भनेर।
एकदमै टिमको काम।
अब हामी ल्याङफ्याङ चारतिर हिँड्यो भने त कहाँ होइन, त्यसैले यो मेरो विचारमा यो बन्द हुन्छ बाहिर जाने काम।
भनेपछि अहिले तपाईँहरूले अब जस्तो दिपा दिदी दिपक दाईले पनि 17 गतेमा गर्नुभयो होइन, तपाईँ पनि यता गर्दै हुनुहुन्छ, त्यसपछि चाहिँ सकेसम्म चाहिँ हुँदैन, यसरी
सकेसम्म हुँदैन होला जस्तो लाग्छ, त्यसो गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, टिममै कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ।
टिममै कन्टिन्युटी दिनुपर्छ भन्ने चाहिँ तपाईँको मान्यता। कस्तो छ, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि जस्तो केदारले चाहिँ 10 लाख लियो र यति पारिश्रमिक चाहिँ कोही चलेको हिरोले पनि लिएको छैन भन्ने खालको टिका टिप्पणीहरू भइरहेछ क्या बजारमा होइन, त्यो चाहिँ त्यही अविश्वासकै कारणले होला है, जस्तो लिएन कि यत्तिकै भन्यो कि अरू मुभीमा धेरै पारिश्रमिक पाउँछु कि भन्ने किसिमले चाहिँ यसले भन्यो।
फ्याक्ट कुरा त बाहिर लगभग आइसकेको छ होइन। अब मैले यसो
एउटा कुरो जोड्न मन लाग्यो, तपाईँले हामीलाई चाहिँ 10 लाख लिएको भनेर नभन्नु भन्नुभएको थियो यहाँ चाहिँ होइन, तर बाहिर चाहिँ गइसकेको छ क्या कुरो।
मैले भने होइन मैले भनेको होइन, मैले के भनेको थिएँ भने त्यहाँ अनि यहाँ एग्रिमेन्ट भयो, जब 10 लाखमा एग्रिमेन्ट भयो अनि बाहिर चाहिँ कति भन्ने भन्ने कुरा आउनुहोस् न होइन,
पैसाको। आउनुहोस् आउनुहोस्, स्वागत छ।
हजुर, जान्न चाहन्छ जनता, जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्।
आजको दिनमा प्रश्न बताइदिनुहोस्, तपाईँको 10 लाखको कुरा कसरी चुइयो?
अनि त्यस पछाडि कति भन्ने भन्ने कुरा भएको थियो होइन, बाहिर कति भन्ने भन्ने कुरा भएको थियो।
दाइले भन्दा एकैछिन है। बाहिर चाहिँ।
अनि मैले पनि भने यथार्थ नै भनौँ, जस्तो अब मैले घरमा सत्य कुरा भन्न परेको, श्रीमतीलाई भन्न परेको, बच्चाहरूले सोध्यो भने भन्न परेको, पूजा शर्माको घरमा सोध्यो भने उहाँले 10 लाखै हो भन्न परेको, सुदर्शन थापा पनि घरमा भन्नु परेको, अनि आफन्त एकदम मिल्ने खाने पिने सँगै बस्ने साथीहरूलाई 10 लाख भन्न परेको, अनि ढाँट्ने चाहिँ कहाँ त, अब बिस्तारै यिनीहरूमध्ये कोही न कोहीले लिक गरिहाल्छ, अब बाहिर भने पनि त्यो हुन्छ नि, तर त्यति नै भनौँ भन्ने भयो।
ओके।
फेरि अर्को नयाँ कुरा चाहिँ के त भन्दाखेरि यहाँ थुप्रै मान्छे हुनुहुन्थ्यो, रेडियो अडियोका पनि कति मान्छे हुनुहुन्थ्यो, अरू बाहिरी मान्छेहरू पनि त्यो एग्रिमेन्ट गर्ने बेलामा हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो पारिश्रमिक कति देखाउने भनेर भन्नुभयो। जस्तो 10 लाख लिए तापनि 5 लाख मात्रै देखाउन नै मिल्छ र त्यो अडिटमा चाहिँ होइन, 5 लाख देखायो भने 75,000 कर तिर्नुपर्ने रहेछ, 10 लाख देखायो भनेदेखि चाहिँ 1.5 लाख तिर्नुपर्ने रहेछ, कति तिर्ने भन्नुभयो।
ए।
अनि मैले भने ल 1.5 लाख तिर्ने, किनभने म हिजो काठमाडौँमा 65 रुपियाँमा बालुवा बोकेको मान्छे होइन, 1000 रुपियाँमा एक महिना ट्युसन पढाउँथेँ म, 3200मा एक महिना जागिर खान्थेँ म, बिहानदेखि बेलुकासम्म मसला बेच्न भन्दा हिँड्दा हिँड्दा 7 रुपियाँ कमाएको छु जम्मा, व्यापार गर्न बस्दा दिनमा 28 रुपियाँ नै कमाएको छु भने आज 10 लाख पाउँदैछु मैले, म 1.5 लाख तिर्छु राज्यलाई होइन, हो कि होइन भन्नुहोस् त, तिर्छु नि, मैले 10 लाख पाएको छु, म 1.5 लाख तिर्छु त देशको लागि तिर्छु नि होइन भनेर मैले निर्णय गरेको हो।
एकदमै।
अनि त्यस पछाडि फेरि सोचेँ अलिकति आम्दानी हुँदा 10% चाहिँ खर्च गर्नु भन्छन्, अनि मैले 10% चाहिँ समाजसेवा गर्छु भनेर भनेको छु।
अब चाहिँ केदार दाईको लागि सायद हाम्रो शुक्र दाई भन्छु म, प्रभात दाईसँग केही क्वेसन छ जस्तो लाग्यो मलाई, तपाईँलाई पनि दिन्छु ल म। जाउँ।
How do you feel in that moment?
Moment
आजको दिनमा छ नि जनता जान्न चाहन्छ, कस्तो लागिरहेको छ? 10 लाखको चर्चा त धेरै भइरहेको छ दाइ, खास चाहिँ कस्तो लागिरहेछ?
रमाइलो नै लागिरहेको छ। अब रमाइलो सँगसँगै अब एकदम च्यालेन्ज छ नि त, अब उहाँहरूले पनि 10 लाख दिएको छ,
अनि हेर्दा
अब यसले चाहिँ एकदमै एक्टिङ खतरा एक्टिङ गर्नुपर्छ भने जस्तो प्रेसर जस्तो होइन।
केदार दालाई धेरैजनाले नमस्ते भन्नुभएको छ, सम्झिनु भएको छ है।
नमस्कार हजुर सबैजना नमस्कार, तपाईँहरू सबैजनाको आशीर्वाद छ मलाई।
फर्सी नेटवर्कमा हेर्नु होला होइन, यो अलिक क्वालिटीको भिडियो।
हजुर मजाको अनलाइनले पनि सेयर गर्नुभएको अरे,
ओके, मजाको गजबको
गजबको गजबको
गजबको अनलाइन सरोज ओलीको
गजबको अनलाइनले पनि।
हजुर।
ओके दाइ, खास कुरो चाहिँ के देखेर 10 लाख रुपियाँ तपाईँले चाहिँ डिमान्ड गर्नुभयो?
होइन, के होइन, म खेल्दै नखेल्ने बाहिर यति धेरै मैले फिल्महरू रिजेक्ट गरेको होइन। यस्तो अवस्था भइसकेको थियो, कुनै फिल्मको कार्यक्रमहरूमा जाँदाखेरि यता फर्के पनि फिल्म छोडेको मान्छे, उता हेरे पनि फिल्म छोडेको मान्छे, ठुस्स परेको ठुस्स परेको होइन, ए माग्ने ठुलो भएको छ मेरो फिल्म खेलेन भने जस्तो टाइपको भइसकेको थियो। के गर्ने गर्ने टेन्सन हेर्नु, आज एउटा एकजनाको छोड्यो, भोलि अर्कोजनाको छोड्यो भइसकेको थियो। अनि यस्तो सोचेको थिएँ, ल स्क्रिप्ट राम्रो 10 लाख पायो भने खेल्छु भन्ने मनमा बनाइरहेको थिएँ। अनि टिममा पनि त्यही सल्लाह भएको थियो, ल 10 लाख पायो भने खेल्ने है भनेर हामी सबैजना बिच सल्लाह नै भइरहेको थियो। अनि दिपा दिदीले चाहिँ हुन्छ नि त भनिदिनु भएको छ त्यहाँ। अनि त्यस्तै त्यस्तैमै ओके भयो भनौँ।
एउटा समाचार आइरहेको थियो, दीपक राज गिरी र दिपाश्री निरौलाले बाहिरी ब्यानरमा खेलिसकेपछि त्यो भित्रको टिमको मान्छेले बाहिर खेल्न पाएको हो भन्ने कुरा आएको थियो।
होइन त्यस्तो होइन, त्यस्तो केही होइन, त्यस्तो होइन। उहाँहरूले चाहिँ खालि के भन्नुभयो भन्दाखेरि एक एकवटा चाहिँ गरौँ त बाहिर, अब एक वर्षसम्म ट्याङ्ग्याङ्ग बसिरहनुभन्दा एउटा मुभी भनेर एक एकवटा चाहिँ गरे भयो नि त हामीले पनि गऱ्यौँ भन्ने कुरा गर्नुभएको हो, उहाँहरूले नै गर्नुभएको।
मतलब उहाँहरूले चाहिँ बाहिरी ब्यानरमा खेलिसकेपछि तपाईँहरूले चान्स पाउनु भएको भन्ने कुरा छ नि।
त्यस्तरी होइन, त्यसरी उहाँहरूले खास त्यो चाहिँ भनेको पनि हो हुनु चाहिँ होइन। अब हामीले खेलिहाल्यौँ, अब तिमीहरू पनि एक एकवटा खेल नि त के भयो त भनेर भनेको चाहिँ हो, त्यसो हो। तर त उहाँले खेलेको भएर पाएको अनि उहाँले नखेले भएर नपाउने भन्ने त्यस्तो त बन्धन त केही पनि थिएन,
यो बाहिर मिडियाहरूमा किन छ त त्यसो भए चाहिँ होइन, यो हाँसे ब्याङ्कका कलाकारहरूको चाहिँ ग्रुपबाट चाहिँ बाहिर निस्किन पाउँदैन, त्यो एक किसिमको भनौँ न अनिर्णित तर बन्धनमा राखेको जस्तो किन भइरहेको छ यो कुरा? किन भ्रम किन गयो त्यसो भए?
त्यस्तो चाहिँ होइन। भ्रम चाहिँ अब त्यतिकै अन्दाज पनि गरे हुन्छन् होइन, त्यो कसले हात्ती छाम्या भने जस्तो छाम्दाखेरि कसले चाहिँ नाङ्लो जस्तो हुन्छ हात्ती, कसले चाहिँ थाम जस्तो हुन्छ, कहिले भित्ता जस्तो हुन्छ, के के भने जस्तै हो त्यो होइन। म त अहिले पनि भन्छु कि हामीले यदि सफल बन्ने हो भने टिमभन्दा बाहिर छरिएर काम गर्नु हुँदैन, किनकि दर्शकले, नेपाली दर्शकले हामीलाई विश्वास गर्नुभएको छ कि तिमीहरू एकत्रित भएर आउँछौ भने हामी विश्वास गर्छौँ भन्नुभएको छ। किनकि 6 एकान 6 देखि वडा नम्बर 6 छक्का पन्जा छक्का पन्जा 2 सम्म आउँदाखेरि यो युनिटलाई नै मन पराइदिनु भएको हो होइन। एक्लै खेल्नुभएका फिल्महरू त्यति सक्सेस भएका देखिँदैन।
अब के छ त्यसो भए तपाईँलाई चाहिँ कतिको च्यालेन्जिङ लागिरहेको छ, कतिको डर लागिरहेको छ तपाईँले त अब? किनभने
मलाई एकदमै डर छ, एकदमै डर छ। त्यही भएर मैले कथा अलिकति हेरेर मात्रै, चित्त बुझेर मात्रै मैले चाहिँ साइन गरेको हो। जस्तो यतापट्टि पनि टिम चाहिँ छ, जस्तो विल्सन विक्रम राई, रविन्द्र झा, पूजा शर्मा, त्यसपछि अब सुदर्शन थापा पनि आफैमा एउटा खम्बा हो, म पनि भइहालेँ त्यसमा लगायत। अब अहिले म गइसकेपछि चाहिँ अब खम्बाहरू चाहिँ थप्नुपर्छ है, म नआएको भएको कुरो बेग्लै थियो, आइसकेपछि चाहिँ अब एकदमै यो युनिटको कुरा, युनिटीको विषयमा चाहिँ अलिकति विचार गर्नुपर्छ भनेर मैले भनेको थिएँ।
त्यसो भए तपाईँको सिफारिस अनुसार, तपाईँको चाहना अनुसार उहाँले कि दिपाश्री निरौलालाई लैजाने सम्भावना के छ?
अनि त्यस्तो छैन, फेरि त्यसरी सबैजना लग्यो भने त त्यो छक्का पन्जै भइहाल्छ। त्यसरी छक्का पन्जाकै मान्छे लाने भन्ने चाहिँ होइन कि अरू पनि त्यहाँ कम्प्रोमाइज गर्न सकभर नदिने, झन् हुन्छ नि अनप्रोफेसनल आर्टिस्टहरू राख्ने, त्यसमा डायलग बोल्न पनि नसक्ने सिकारु मान्छेहरू राखेर भिड मात्रै जम्मा गर्ने, त्यस्तो नगरिकन व्यावसायिक राखौँ, अरू 2-4 लाख बढी खर्च गरौँ बरु त्यसमा, दर्शकले चाहे अनुसारको फिल्म बनाऊँ भन्ने प्रस्ताव मेरो रहन्छ। त्यसो तर त्यसमा प्रेसर हस्तक्षेप भन्ने चाहिँ हुँदैन।
अर्को कुरो आरोप लागेको के छ भने पूजा शर्मा र सुदर्शन थापालाई चाहिँ तपाईँलाई सिनेमा खेलाउनलाई ठुलै कसरत गर्नु पर्यो, अर्थात् माग्नेले भाउ खोज्यो।
हजुर त्यो रहन्छ। अहिले पछि मैले अघि हाम्रो राधिका बहिनीसँग पनि मैले कुरा गरिसकेँ। उहाँहरूले मलाई अफिसमा बोलाउनु भएको थियो त्यसपछि होइन। फर्स्टमा दिपा दिदीले हुन्छ नि त खेल्छ माग्नुले भनेर भन्नुभएछ। त्यसपछि पूजाले मलाई भन्नुभयो गर्ने हो दाइ भनेर भन्नुभयो। हामीले अस्तिदेखि कुरा गर्न खोजिरहेको, तर खालि तपाईँले रिजेक्ट गरिदिनु भयो भनेदेखि ए माग्नेले छोड्यो रे फलानु फिल्म भन्ने मात्रै हुन्छ, मजा हुँदैन त्यो कुरा भनेर मात्रै भन्न नसकेको भनेर भन्नुभयो। त्यसको भोलिपल्ट दिपा दिदी हामी सँगै बस्यौँ, फेरि अलिकति कुरा भयो। त्यस पछाडि फेरि उहाँहरूले अफिसमा बोलाउनु भयो र कथा सुनाउनु भयो। अनि मलाई कथा मन पर्यो, अनि मैले सोचेँ यो मुभी चाहिँ अब मैले गर्छु होला, मैले छोडेँ होला 20-22 वटा मुभी, यो चाहिँ गर्छु कि 10 लाख दिन्छन् कि जस्तो मलाई कथा मन पर्यो, अब 10 लाख दिन्छन् कि भन्ने जस्तो भित्र कता लागिरहेको थियो। अनि पछि उहाँले भन्नुभयो फर्स्टचोटि त्यो भेटेर कुरा गर्दा यो माग्ने चाहिँ हाम्रो प्रोजेक्टमा अब हुन्छ भन्ने त्यत्तिकै विश्वास लागेको थियो कि उहाँहरूलाई।
ए
10 लाख पनि दिइन्छ। अनि उहाँहरूले भन्नुभएको थियो 8.5 9 मा गर्नुहोस् न भनेर चाहिँ रिक्वेस्ट नगर्ने, 10 दिने भन्ने जस्तो लागेको थियो कि उहाँलाई। त्यो 1-1.5 लाखका लागि त्यो गाच्चा गुच्चा नगर्ने। पछि खोल्नु भयो कि उहाँहरूले एग्रिमेन्ट भइसकेपछि हामीले चाहिँ त्यो सोचेका थियौँ होइन। 10 लाख भनेर तपाईँले 10 लाख 10 लाख धेरैचोटि भनिरहेपछि त्यो 8.5 9.5 भन्नेतिर चाहिँ नल्याउने होइन। त्यसको लागि त रिक्वेस्ट गर्नु पऱ्यो, रिक्वेस्ट किन गर्ने नि, ल 10 भन्ने भनेर चाहिँ सुरुमै सोचेर सल्लाह गर्नुभएको छ उहाँहरूले।
एनिवे, एकदमै गुड न्युज र तपाईँको चर्चा सँगसँगै केहीले अलिअलि खण्डन पनि गर्न थालिरहेको छ। अलिकति यो पछिल्लो समयमा हास्य व्यङ्ग्य कलाकारहरूलाई चाहिँ बढी कमेन्ट गर्ने अथवा भनौँ न टिका टिप्पणी गर्न थालिसकेको छ दाइ।
मलाई त एकदम माया गर्नुहुन्छ दर्शकले होइन। अब यहाँ अहिले हेर्दा हेर्दै त्यहाँ नराम्रो केही लेख्नु भएको छैन, बेग्लै कुरा हो, तर आजसम्म मलाई कोही दर्शकले त्यस्तो नराम्रो लेख्नु भएको छैन होइन। खै किन हो मलाई थाहा छैन। म एकदम कहिलेकाहीँ भावुक पनि हुन्छु त्यो कुराले। मलाई यति धेरै माया गर्नुहुन्छ, मसँगबाट यति धेरै अपेक्षा गर्नुहुन्छ, उहाँहरूले जति आश गर्नुभएको छ मसँग त्यस्तो धेरै केही छँदै छैन। म एउटा सामान्य कलाकार हो, मलाई धेरै त्यो क्यारिकेचर त्यस्तो कसैको नक्कल गर्न पनि आउँदैन, एउटा सामान्य कलाकार होइन। अनि तर यति धेरै माया गर्नुहुन्छ, यति माग्ने। अब अहिले तपाईँले कमेन्ट हेर्नुभयो भने होइन, अब अहिलेको कमेन्टमा के छ थाहा छैन, मैले त्यहाँ देख्न पाइरहेको छैन होइन। हिजो अस्ति मैले जे जे पोस्ट गरेको छु त्यहाँ कमेन्टहरू प्रायः के छ भने जम्मा 10 लाख मात्रै होइन, माग्ने भनेको त एउटा खम्बा हो नि, तपाईँको त 20-30 हुनु पर्थ्यो, हामीले त भर्खर थाहा पायौँ जम्मा 10 तपाईँलाई भनेर यस्तो यस्तो कमेन्टहरू चाहिँ आइरहेको थियो त्यहाँनिर होइन। अब तर हामीले त नेपाली बजार पनि हेर्नु पऱ्यो, एउटा फिल्मले कति कमाउँछ नेपाली बजारमा, त्यसपछि त्यो पैसा त सबै कलाकारलाई बाँड्नु पऱ्यो, प्राविधिकलाई बाँड्नु पऱ्यो, एडिटिङदेखि लिएर फिल्म हलदेखि यो सबैलाई बाँड्नुपर्छ। त्यसैले ठिकै ठिकै होला अहिले 10सम्म भन्दाखेरि
तपाईँको अपेक्षा चाहिँ कति?
यही नै सोचिरहेको छु मैले, 10 नै ठिक होला अहिलेको लागि चाहिँ होइन। अब पछि घटाउनु पऱ्यो भनेदेखि चाहिँ अलिक बढी भनेर घटाउँदा चाहिँ अब 13 भनेर 10मा गर्ने, 14 भनेर 11मा गर्ने गर्नुपर्छ होला होइन। अब सबै मान्छेले फेरि 10 भनेर 10 दिँदैन नि त होइन।
ओके ओके
15 भन्यो भनेदेखि अहिले 15 भन्यो 10 दिँदा चाहिँ ठिक होला भनेर त्यो कपडा किन्न गएको बार्गेनिङ गर्ने हुन्छ होला।
ओके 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 जे होस्, तपाईँको सफलता सँगसँगै सिनेमा क्षेत्रमा पनि विकास भएको छ, हाम्रो खुसीको कुरा। र समय दिनुभयो दाइ, केही कुराहरू क्लियर गर्नुभयो, केही कुराहरूलाई जहाँसम्म यो कन्फ्युजन छ भनेदेखि धेरै हट्यो होला।
धन्यवाद छ। म एउटा यस्तो लक्की ठाउँमा छु आज। तपाईँहरूले छक्का पन्जा 1मा हेर्नुहुन्छ एउटा सिन जसमा चाहिँ यी सबैजना किडनी चेट हो, म पनि किडनी चेट केसी दादा भनेर जुन सिन तपाईँहरूले हेर्नुभयो, त्यस पछाडि त्यो मैले मिल्थ्यो भने आमालाई म अर्को किडनी पनि दिन्थेँ के भनेर बेचिदिन्थेँ भन्ने डायलग जुन थियो त्यो चाहिँ हामी यहीँ कौशीमा बसेर गरेको रेडियो अडियोको छत हो त्यो। र त्यही छतमा बसेर अस्ति 10 लाखको एग्रिमेन्ट भयो र आज म पनि त्यही छतको छेउमा म चाहिँ कुराकानी गरिरहेको छु। एकदम लक्की ठाउँमा छौँ।
त्यही पनि महले उद्घाटन गरेको पछाडि ब्याकग्राउन्ड छ।
उद्घाटन गर्नुभएको यो रेडियो अडियो हो। रेडियो अडियोले चाहिँ हास्य कलाकारहरूलाई विशेष गरी एउटा अभिभावकत्व प्रदान गरेको छ। बर्थडे मनाउने, भेटघाट गर्ने, आउने, यस्तो गर्ने सबै हाम्रो एउटा चाहिँ मिटिङ पोइन्ट जस्तो हो यो, त्यस्तो ठाउँ हो यो। र हामीले पनि आफ्नो घर जस्तो सम्झेको ठाउँ हो। यो ठाउँमा बसेर मेरो मनका कुराहरू आज मेरा दर्शक समक्ष बोल्न पाएँ। यदि केही गल्ती बोलेको भए वा कुनै घमण्ड मैले बोल्दा देखिएको भए त्यसमा म क्षमा चाहन्छु। नमस्कार।
लाइभ हेर्नेहरूलाई पनि हाई गरिदिनु दाइ लास्टमा।
हाई हाई हाई, नमस्कार।
फर्सी नेटवर्क हेर्नकै लागि।